मन्त्री बन्दैमा दलितको समस्या विभेदको अन्त्य हुन्छ भन्ने कुरा होइन। त्यसकारणले गर्दाखेरि उहाँहरूको आन्दोलनलाई मैले चाहिँ त्यो ढङ्गले
उहाँहरूको आन्दोलनमा केही शङ्का गर्ने ठाउँ छन्?
अब मैले यस विषयमा भर्खरै नबोलिहालौँ है। यो चाहिँ कुरा कसरी अब मान्छेले भन्ने गर्छन्, बाहिरको कुराहरू हामी धेरै सुन्ने गर्छौँ। अब यो मान्छेहरू परिचालित छन्, यान छन्, क्यान छन्, ती कुराहरू गरिरहन्छन्, म त्यतापट्टि बोल्न चाहन्न। तर मात्रै कुरा के हो भन्दाखेरि जस्तै उहाँहरूले गरेको कुराहरूले हामी चाहिँ हाम्रो उद्देश्य के हो त, हामी समाजमा रहेको विभेदको अन्त्य त्यसबाट हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा हो।
माने उहाँले एक थान मन्त्री मात्रै खोज्नु भएको छ, मित्र परिवारले के खोज्नु भएको छ?
अब मित्र परिवारको कुरा पनि मैले बुझ्दिनँ। उहाँले के भन्नुभएको छ, उहाँको अन्तर्वार्ता पनि मैले हेर्ने गर्छु। उहाँले के भन्नुभएको छ भन्दा दसैँमा दमैहरू बाजा बजाउन जान्छन्, मन्दिरमा बाजा बजाउँछन्, त्यो ढ्याङ ढ्याङ के के बजाउँछन्। बजाइसकेपछि उनीहरूलाई चाहिँ पुछर खान दिइन्छ अनि त्यसपछि पातमा टिको अलग्ग राखिदिन्छ भन्नुभएको छ। अब मैले यहाँनिर के कुरा गर्छु भने आज त्यो समुदाय, त्यो बाजा बजाउने समुदाय छ, बाजा बजाउने समुदायले आफ्नो पेसा हो, त्यो आफ्नो व्यवसाय हो, त्यसलाई उनीहरूले मर्यादित रूपमा गर्नुपर्छ र उनीहरूले चाहिँ त्यो आफ्नो पेसालाई मर्यादित बनाउनका निम्ति र उनीहरूलाई त्यो पुच्छर मात्रै खानका निम्ति तिमीहरू त्यहाँ नजाऊ, यसलाई मर्यादित बनाऊ भन्ने दायित्व आज डाक्टर मित्र परियारजीको हो भन्ने लाग्छ मलाई। त्यो समुदायमा बनाउनुपर्छ उहाँले। उहाँले चाहिँ त्यो कुरा गरेर मात्रै हुँदैन नि त।